हजुरहरूलाई स्वागत छ दिलो सिक्किम युट्युब च्यानलमा। यो चाहिँ हजुरहरूलाई देखाउन लागिरहेको छु। एक दुईवटा म नयाँ म सार्दैछु प्लान्टहरू, नयाँ रोप्ने छु। अनि यो फ्लोरिडा ब्युटी म एक दुई दिनमा यसलाई म कटिङ गर्छु, किनभने यो मैले महँगो किनेको होइन। मैले कटिङ यो यत्तिकै राख्यो भने त मेरोमा अर्को हुँदैन। अनि यसको जब जरा आउँछ नि, अहिले त जराहरू आएकै छैन यहाँनिर हो। अन्त त्यहाँबाट म यो जरा आएपछि यसलाई म कटिङ गर्नेछु। एकदम ठुलो बोट छ यो, मैले ल्याएको पनि निकै भइसक्यो। अनि एकदम राम्रो छ भेरिगेसन। यो म कटिङ गर्नेछु। अनि मेरो मासीले झाडु खोल्नु हुँदैछ। अहिले यो जिरेनियमहरू ढकमक्कै फुलिरहेको छ। अनि मैले है लालपाती यहाँ यसरी रोपेको छु, मैले यसरी कटिङ गरेको छु लालपातीलाई। यो मैले यो चाहिँ पुरा सेतो छैन हो, कति येल्लो येल्लो छ, यो रेड छ। यो कटिङ गरेर म देखाउँछु ल तपाईँहरूलाई। मैले रोपिसकेको छु कि यहाँ राखेको छु, याद भएन म भिडियो गर्छु भनेर, कि मैले भिडियो गर्छु भनेर याद भएन। यहाँ राखेको छु शीतलमा, यहाँ राखेको छु त्यो लालपातीको येल्लो र रेडको। अनि मैले मेरो गार्डनमा माथिबाट वेस्टेरिया फुल्नु आँटेको छ नि त, वेस्टेरिया फुल्नु आँटेको छ। अनि त्यो पनि मैले एक दुईवटा चाहिँ यति बेला सर्छ कि भनेर वेस्टेरियासँग चाहिँ यो वेस्टेरिया हो, मैले त्यसमा उयो पनि लगाएको छु। के लगाएको छु भने बगनबेली पनि लाग्छु। वेस्टेरिया नसर्नु सक्छ नि त हो, कति सर्दै सर्दैन नि त। मेरो साइक्लोमेन म तपाईँलाई वेस्टेरिया फुलेको देखाउँछु है, तर यो भिडियो लामो हुन्छ ल, अर्को भिडियो पनि देखाउँछु ल वेस्टेरिया फुलेको छ कि। अनि आज मैले विशेष गरी यो देखाउनु लागेको हाइड्रेन्जिया। यो चाहिँ ग्रिन हुन्छ नि है भुइँमा चाहिँ, तर यसरी पटमा साऱ्यो भने चाहिँ यसमा पिङ्क हुन्छ। यसरी काट्नु पऱ्यो होइन। अनि यसरी काटेर अलिकति जरा पनि छ हो। अन्त यो पटमा पहिला चाहिँ म कोइला लाउँछु होइन, वेल ड्रेनको लागि। अनि त्यहाँबाट चाहिँ मैले माटो लाउँछु। अब यसमाथि चाहिँ म अलिकति यो पिना के हो त, यो मस्टर्ड केक भन्छ नि है, म यसलाई चाहिँ यसरी लाउँछु, किनभने पछि फुल एकदम मजाले दिन्छ नि। अब यसमा अलिकति यो माटो लगाएर चाहिँ यो हुन्छ नि, अब यो लिफ मल लगाएर चाहिँ म रोप्ने छु। अन्त यो मैले रोपिसकेको चाहिँ यो चाहिँ म शीतलमा राख्नुपर्छ, यसरी टेबलको मुनितिर। म यसलाई यहाँ परतिर राख्छु होला है। मेरो भिडियो लामो भयो, लामो भयो भने पनि बोरिङ हुन्छ नि त है। म राख्दैछु। सबैजनालाई प्रभुले आशिष गरून्।